चाहे झुकोस् निलो आकाश यो बालेनले झुक्दैन, चाहे रुकोस् चिसो बतास यो महानगर रुक्दैन। आज त 6 बजीसम्म सुतेछ, आनन्द भयो। के किन सुतेको भएको आनन्द थाहा छ? जब पानी कड्केर परेपछि अब कसको फोन आउँछ, कतिजनाको सराप सुन्नुपर्छ, कतिजनाले गाली गर्नुहुन्छ भनेर ढुकढुक हुन्थ्यो।
तर यहाँ के खोलो यसरी गएको छ र खोलो यसरी छोपिएछ भन्ने कुरो थाहा थिएन।
र सत्य गर्नुभएको छ, सत्यको जित हुन्छ। अब फल फलेकै ठाउँमा ढुङ्गाले हान्छौँ नि हामी, त्यो त्यहाँ यत्रो ठुलो बोर्ड छ, फल लागेको छैन, हामी वास्तै गर्दैनौँ। त्यो तल खोलेको थिएन भने नि यति यति हुन्थ्यो।
तर्न सक्ने सम्भावना हुँदैन थियो,
तल हेर्नुहोस् त कत्रो कस्तो आइरहेछ नि त, छाँगा हानेर आइरहेछ होइन।
खोल्न साथ यहाँ खोला सुको।
खोल्न साथै खोला सुक्यो। ल हेर्नु त कति हुँदो रहेछ, नत्र ऊ त्यो त्यत्रो ढकनीसम्म फालिदिन्थ्यो।
त्यस्तो किसिमको आँट भएको मेयर साहब अहिलेसम्म आएका थिएनन्। अब अहिले आँट भएका मान्छे आएको रहेछ।
अनि अस्तिको दिनको कुरा र हिजोको कामले त खोलै रहेछ भन्ने त प्रमाणित भयो नि त। अब सधैँभरि डोजरमाथि बाँदर उफ्रे जस्तो उफ्रेर कुस्ती खेल्न आएर हुनेवाला पनि केही छैन हेर्नु।
दिदी स्वागत छ।
हजुर धन्यवाद।
आज यहाँ काम रोकियो, किन रोकियो?
काम रोकिएको होइन, काम सिस्टममा जानुपर्छ। आज पानी पनि धेरै परिरहेको थियो, अनि त्यसपछि हाम्रो यो अब पुलको व्यवस्थापन नगरिकन त भत्काउनु भएन नि त। सर्वसाधारण जनता सबैलाई दुःख दिनु पनि भएन। आज आइतबार हो, अफिस जानुपर्छ होइन, स्कुल कलेज जानुपर्छ। यसमा चाहिँ हाम्रो बेली ब्रिज राखेर अनि बल्ल भोलि यहाँबाट नाप्ने ओर्ने ढल खोला निकाल्दै जाने कार्यक्रम छ, रोकिएको छैन।
बेली ब्रिज कतिखेर आयो?
बेली ब्रिज अब लगभग 1 घन्टा जतिमा आइपुग्ला, महानगरबाट हिँडेको भन्ने सूचना आएको छ।
हजुर, यहाँ त काम हुन थालेपछि त पुरै तीव्र चाइनाको स्टाइलमा पो भयो त, किन?
होइन, हुनै पर्यो नि त, एकदमै डुबानमा छौँ होइन। यो फेरि कस्तो भने अस्ति एकजनाले उहाँ खोलाको मुहान कहाँ छ, खोला छैन भन्नुहुन्थ्यो। अब गाउँघरमा जस्तो खोला कुवा देखाउन मिलेन। यो मुहान भेट्नलाई त लगभग जानु पर्यो, झन्डै 5 दिन 10 दिनकै काम गरेर गएपछि बल्ल मुहान भेटिन्छ।
अझ पनि भेट्दैन, चकडोल पुग्नुपर्छ।
मुहान त छ नै के, मुहान नभइकन यत्तिकै त यो अस्तव्यस्त पानी आएको छैन। अब हजुरहरूले हिजोको दिनमा भनेको कुरा र कामले गर्नुहोस्, मैले भने भन्दा पनि अस्तिको दिनको कुरा र हिजोको कामले त खोलै रहेछ भन्ने त प्रमाणित भयो नि त। यो ढल हो, खरे हो। अब यहाँ हेर्नुहोस् त अहिले यो पानी अब यति पानीमा यति सीमित भएको भएदेखि यो समस्या आउने थिएन। उता खोलेको भएरै त्यो पानी उता गयो नि त, मङ्गल फालेन।
भनेपछि उता खोल्न साथ यहाँ खोला सुको,
खोल्न साथै खोला सुक्यो।
डुबान हुने
ल हेर्नु त कति हुँदो रहेछ, नत्र ऊ त्यो त्यत्रो ढकनीसम्म फालिदिन्थ्यो।
नत्र आज पनि यहाँ पानी एकदमै परिरहेको छ होइन?
यति यति हुन्थ्यो। त्यो तल खोलेको थिएन भने नि यति यति हुन्थ्यो।
तर्न सक्ने सम्भावना हुँदैन थियो,
तल हेर्नुहोस् त कत्रो कस्तो आइरहेछ नि त, छाँगा हानेर आइरहेछ होइन। यो समस्याको समाधान भनेकै यो खोला निकाल्नुभन्दा अरू विकल्प छैन। अब सुरु भइसकेको छ, यसको अन्त्य भएरै छोड्छ।
भनेपछि हिजो मजाले सुत्नुभयो पानी आउँदा पनि।
सुत्यो कस्तो, आज त 6 बजीसम्म सुतेछ, आनन्द भयो। के किन सुतेको भएको आनन्द थाहा छ? जब पानी कड्केर परेपछि अब कसको फोन आउँछ, कतिजनाको सराप सुन्नुपर्छ, कतिजनाले गाली गर्नुहुन्छ भनेर ढुकढुक हुन्थ्यो। अब हिजो चाहिँ के भयो भने त्यत्रो खोलेपछि पक्कै आधी पानी त्यतैबाट जाला, आधी नै आउला, आए पनि नआए पनि ए अब चाहिँ यिनीहरूले झुट बोलेको होइन रहेछ है, 5 वर्ष अगाडि यसो भनेको थिएँ, अलिकति काम त भयो नि हुने रहेछ भन्नुहुन्छ। अब मलाई थर्काउने, गाली गर्ने, सराप नि गर्नुहुन्न होला भने आनन्दले सुत्या 6 बजे छ।
यहाँ कतिपयले चाहिँ के पनि भनिदियो भने यो खोलो खोलेर पनि यहाँनिर यो खोलोको होइन, आखिर डुबिहाल्छ भन्ने तर्कहरू पनि आएका थिए अस्ति, त्यो त गलत
होइन, त्यो यस्तो हो क्या, जसले जे जे भन्नुभयो, मैले चाहिँ यहाँको वस्तुस्थिति थाहा पाएको कुरा मात्रै भने। उहाँहरूलाई चाहिँ के भयो भने अन्धधुन्द जे मन लाग्छ त्यही बोलिदिनु भयो होइन। आखिरी खोला त खोलै हो रहेछ नि त, नक्सामै छ त खोला, नक्सामै खोला छ। अब यहाँबाट जाँदै गएपछि विवाद चाहिँ अलि धेरै नै आउँछ। मैले अब पटक पटक भनिरहेको छु, अब आज पनि त्यही भन्छु, मापदण्ड अनुसार बनेको घर छ भने राज्यले त्यसै भत्काउन पाउँदैन, उहाँलाई क्षतिपूर्ति दिनुपर्छ। अब आफैले भनौँ न जबरजस्ती बनाउनु भएको छ भने त्यसमा हाम्रो बोल्नु केही छैन।
मिचेर मिच्न लगाएर नक्सा बनाएको छ भने त्यस्तो गरेर जान्छ।
हामी दुईतर्फी झगडा गर्नेवाला पनि छैनौँ। हामी हाम्रै महानगरतिर भन्छौँ, हाम्रै वडा अध्यक्षलाई भन्छौँ, मेयरलाई भन्छौँ, उहाँहरूले उहाँहरूकै मेयरसँग वडा अध्यक्षसँग चाहिँ कोअर्डिनेट गर्नु पर्यो। अब सधैँभरि डोजरमाथि बाँदर उफ्रे जस्तो उफ्रेर कुस्ती खेल्न आएर हुनेवाला पनि केही छैन हेर्नु, केही हुन्छ त?
छैन।
अनि
अब यहाँदेखि अगाडि बन्नुको अलिक गाह्रो पर्छ है भन्ने खालका कुराहरू आउँदैछन्।
छ छ छ। अब यस्तो यस्तो हजुरहरूले सर्लक्क यसो हेर्दा पनि त्यो खम्बाबाट उता दुईवटा भनेपछि त 48 48को त्यहाँ ढल निस्किँदा त कहाँ पुग्छ होला त, अनुमान गर्नुहोस् त एकचोटि।
8 फिट त ढल मात्रै भयो।
48को दुईवटा, अब यहाँबाट 8 फिट ढल निस्किँदाखेरि कहाँ पुग्छ होला त? अब हजुरहरू आफै विचार गर्नुहोस् त। अब हामी कसैको घर टरो नभत्कियोस्, भत्काउने पक्षमा छैनौँ। खोला जहाँ छ हिम पाइप सर्लक्क त्यो दुईवटा हिम पाइप निकाल्दै जाउँ।
अनि त्यसपछि बाटो बनाउने, ढल बनाउने, व्यवस्थित गर्ने अनि गर्दै आउँला। हामीलाई केही समस्या छैन। उहाँहरूले खोलाको भागलाई जति छोडिदिनुहुन्छ काठमाडौँ महानगरपालिकाले त्यति छोड्नुपर्छ, छोड्छौँ पनि। यसमा त्यही भन्छु, अरू केही छैन यसमा।
त्यही भन्नुहुन्छ होइन?
यसमा विवाद भन्ने केही छैन। उयो के अरे एउटा गीत भने जस्तो हुन्छ नि त्यो, चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन भने जस्तो, चाहे झुकोस् निलो आकाश यो बालेनले झुक्दैन, चाहे रुकोस् चिसो बतास यो महानगर रुक्दैन। मेरो नारा चाहिँ त्यही हो है। अब त्यति हो। अब बालेन झुक्नेवाला र यो काम रोक्नेवाला छैन। र सत्य गर्नुभएको छ, सत्यको जित हुन्छ। अब फल फलेकै ठाउँमा ढुङ्गाले हान्छौँ नि हामी, त्यो त्यहाँ यत्रो ठुलो बोर्ड छ, फल लागेको छैन, हामी वास्तै गर्दैनौँ होइन। अब म काम गरिरहेको छु, म लडिरहेको छु, मलाई नै त विरोध गर्नुहुन्छ नि। म हिजोको दिनमा घरमा चुप लाएर सुतेर बसिरहेको थिएँ, मलाई कसैले वास्ता गर्नु भएन। विकास गर्न आउने ठाउँमा विरोध हुन्छ, स्वीकार्य छ होइन।
तर चाहे जस्तो सुकै परिस्थिति आए पनि विकास रोकिनेवाला छैन।
विकास रोकिनेवाला छैन। एक दिन रोकेला, दुई दिन रोकेला, रोकिएछ भने त्यसको तथ्य सत्य बुझेर निष्कर्षमा गएर छलफल गरेर हुन्छ कि जबरजस्ती रूपमा हुन्छ कि खोला खोलिन्छ, खोलिन्छ।
हस् दिदी, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई।
अङ्कल के छ, यहाँको स्थानीय हो,
भनौँ ए होइन, अलि स्थानीय त होइन, अलिक उता अलिक पर पर्छ मेरो घर, 4 नम्बरमा पर्छ मेरो घर, 4 नम्बर।
यहाँ काम कारबाही हेर्न आउनु भएको छ होइन?
यो काम कारबाही हेर्न आएको हो। यहाँ यस्तै रहेछ यी। अब यो आँखाले देखेको चाहिँ यो खोलो चाहिँ अब माथिबाट बगेर यहाँ बिहाल बिहाल हुन्थ्यो। म यहाँ पनि बसेको 8-9 वर्ष भयो। 8-9 वर्षमा पनि यो खोलो चाहिँ पुरा नै बाढी आएर डुबान भएको देखेको थियो। तर यहाँ के भन्छ, खोलो यसरी गएको छ र खोलो यसरी छोपिएछ भन्ने कुरो थाहा थिएन।
थाहा पाउनुभयो अहिले प्रष्टसँगले आँखाले देखियो।
अब थाहा पाइयो, स्पष्ट अब आँखाले देख्यो खोलो यसरी गएको रहेछ, यसरी छोपिएका छन्, माफियाले यस्तो गरेका छन्। अब यो चाहिँ के भनेदेखि अब यो नियन्त्रण गर्न पनि नसकेको, गर्न नसकेको, यी सबै कुराहरू विभिन्न कारणले गर्दा यो यस्तै भएर चलेको रहेछ अहिलेसम्म।
अब अहिले त खोलो निकालियो, कस्तो लागिरहेछ?
अब खोलो निकालियो है, खोलो निकालेकोमा ठिक छ होइन, तर खोलो निकालेको चाहिँ खोलोलाई सदुपयोग कसरी गर्छन् अब यो कुरो बुझ्नु बाँकी छ। अब त्यो खोलो निकालेर चाहिँ यसो गरेर सामान्य किसिमले गरेर गइदियो भने पछि यो बाढी आउँछ बगेर फेरि हाल त्यस्तै हुन्छ। यो चाहिँ खोलालाई व्यवस्थित तरिकाले गरेर लग्यो भनेदेखि अथवा यो खोलालाई चाहिँ राम्रो तरिकाले नि अब खोलो निकालेपछि म चाहिँ के भन्छु भने खोलो निकालियो, अब यहाँ घरहरू क्षति हुने भए मेरो सोचाइमा है। अब भरेदेखि त्यसलाई चाहिँ समझदारी गरेर बरु बिचबाट लगिदियो भने खोलालाई फर्काएर नि, जस्तो यहीँबाट चाहिँ भनौँ चट्ट फर्काएर माथिबाट चाहिँ बिचमा पारेर यता उता गएर बिचमा पारेर दुईतिर वाल लाएर
फेरि त्यसो गर्न नमिल्ला नि त।
होइन त सरकारले गरे किन मिल्दैन, समाधानीमा किन मिल्दैन?
जस्तो यहाँनिर त एक साइडमा त बाटै देखिएन, पुरा समस्यामा देखियो।
देखिएन देखिएन। त्यो त समाधानीमा ल्याएर बिचमा ल्याएर दुई साइड बाटो बनाइदिए पनि भयो, गर्दा नि हुन्थ्यो। अथवा त्यो भएन भने पनि अब यो खोलो निकाल्दा क्षति हुने भयो, मान्छेको दुनियाँ डुब्ने भए। अब जानेर हो या नजानेर हो या जबरजस्ती हो के हो, कसरी कसरी गरे गरेर चाहिँ गरे होइन। त्यो गरेको कारणले गर्दा परिणाम चाहिँ नराम्रो भयो यसले गर्दा।
मेयर साहबको काम कारबाहीहरू चाहिँ कस्तो लाग्छ?
अब मेयर साहब भन्ने कुरो त अब के कस्तो भनेदेखि अब त्यस्तो किसिमको आँट भएको मेयर साहब अहिलेसम्म आएका थिएनन्। अब अहिले आँट भएका मान्छे आएको रहेछ। अब त्यस्तै मान्छे आँट भएका मान्छे नै चाहिन्छ, चाहिने पनि त्यस्तै मान्छे हो हुन चाहिँ होइन। काम कारबाही भन्ने कुरो कसैलाई चित्त बुझेको छ, कसैलाई दुःख लागेको छ होइन। यो मान्छेको ऊ नेचर अनुसार, स्वभाव अनुसार हुन्छ, गराइ अनुसार हुन्छ। अब पहिलाका मेयर साहबले यसरी आँट गरेर गर्न सक्दैन थिए, अहिलेको मेयर साहबले आँट गरे गरे देखा जाएको जे होला होला भनेर गरे। त्यो गरेकोमा ठिकै छ, त्यो गरेर देखाइदिए, देखाउँदैछन् भनौँ न। अब त्यसमा पनि अब यो सफल उसको परिश्रम हुने त बाँकी छ, अझ 3 वर्ष बाँकी नै छ। अब 3 वर्षको पिरियडमा कस्तो रूप लिन्छ त्यति हो।
अहिले यो 1.5 वर्षको समयावधिमा काठमाडौँ त पुरै चेन्ज भयो भन्छन् नि।
काठमाडौँ चेन्ज भन्दाखेरि 1 वर्षको अवधिमा हामीले देख्दाखेरि अहिले के भनेदेखि केही राम्रो कामहरू गरेका छन्, बाटाहरू सफा गरेका छन्,
जे होस् अरू नेताले गर्न नसकेका कामहरू गरेर देखाइदियो।
पूर्व पदाधिकारीले गर्न नसकेका काम गरेका छन्। अब त्यो गरेको देख्दाखेरि मान्छेलाई इम्प्रेसन परेको छ। अब त्यो इम्प्रेसन जुन परेको छ त्यसलाई चाहिँ यही रफ्तारमा लान सक्यो भने चाहिँ अब मेयर रहेछ भनौँला होइन। भोलि गएर बिचमा ब्रेक भएर विभिन्न हत्कण्डा लगायो भनेदेखि चाहिँ अनि उसलाई पनि पतन पार्छन्। यो राज्य हो, राज्यले पतन पार्छ।
तर यहाँ त कतिपयले चाहिँ गर्न नदेलान् कि भन्ने आशंकाहरू पनि जनतामा उभिसकेको छ।
के हो
कतिपयले चाहिँ राम्रो काम गर्न नदेलान् कि भन्ने आशंकाहरू पनि गर्न थाल्छन्।
त्यो त भइहाल्छ नि, त्यस्तो त सामान्य त्यो त त्यसलाई तिरेर जानु पऱ्यो नि त। त्यो आशंका त गर्नु त यी पनि हेर्नु गर्नु दिएका छैन नि त। कति मान्छेले नगर्नु भनेर हुँदैन भनेर यत्रो लफडा गरिरहेछन्, नभए के त खोलो निकाल्छु भने त निकाल भनेर छोडिदियो भन्थ्यो नि त। अब खोलो निकाल्दा मान्छेलाई असर पऱ्यो, घरहरू जाने भए। त्यो पक्ष भन्छ ननिकाल, होइन अर्को पक्ष भन्छ अब होइन निकालेर लानुपर्छ भन्छन्। अब भरेदेखि त्यो त असर पर्ने भने त यो प्रक्रिया चलिरहन्छ। तर यसलाई पनि चिरेर जान सक्नु भने यति यो गरेर यसलाई चिरेर जान सक्नु भने ठुलो सफलता हुन्छ उसको मेयरको।
हस्, यहाँलाई धन्यवाद छ।
ल ल धन्यवाद धन्यवाद।
यसले फेरि अर्को अर्को खेला पऱ्यो। यही हो, यही हो, रन्का बुद्धि रन्का।
देख्नुभयो, हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्।